बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हाम्रो नगर प्रमुखज्यू अर्घ साम्पाङज्यू, त्यस्तै इलाका प्रमुख, इलाका सुरक्षा प्रमुखज्यू, स्वास्थ्य महाशाखा प्रमुखज्यू, हामी सबै आम नगरवासी आज यहाँ उपस्थित भएका छौँ। ठ्याक्कै घडीमा हेर्नुहोस् त कति बज्यो, म हेर्छु है त, तपाईँहरू हेर्नुहुन्छ हुन्न। 5:45। ल हेर्नुहोस् कस्तो घन्टाघरकै समेत उहाँलाई थाहा। अब यो समयमा हामी 105औँ हप्तामा यसरी चोक चोकमा भन्दै नखानु, नेपालीको जिन्दगी यति बित्ने भयो, खानु र नखानुमा मात्रै सम्झाएको सम्झाइ गर्दा हामी आइपुग्यौँ। एउटा शिक्षकको कर्तव्य पनि हामी स्कुलमा पनि भनिरहेका छौँ र पनि खानेले अलिकति कम त भयो, चट्टै त्यो घाउको चाहिँ खाटै निस्केर हिँडे जस्तो चाहिँ भएको छैन। दुर्व्यसन यत्र तत्रै छन्, समाचार आइरहेका छन् र पनि हाम्रो नगरपिता प्रमुखज्यूले कुर्सीमा चेयरमा बसेका दिनदेखि नै अभियान सुरु गरेर हामी सबैलाई यसरी मोटिभेट गर्नुभयो कि हामी कोही पनि यो कार्यक्रम नगरिरहन सक्दैनौँ। हामी विद्यार्थीलाई सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ। अब म के भनौँ, एउटा सायरी नै भनौँ कि फुलको बासना फुलमा हुन्छ, पातमा हुँदैन, चोखो माया दिलमा हुन्छ, जातमा हुँदैन भन्नुको सट्टा लागु औषधमा हुँदैन। लागु औषधलाई कहिले माया गर्न सकिँदैन। त्यसै गर्दाखेरि अब no drugs say no to drugs नै हो हाम्रो अभियान। हामी ड्रग्स फ्री टाउन our Dharan बनाउने महान अभियानमा छौँ। डिएसपी साहब मभन्दा चाहिँ मेरो साहबभन्दा नै युवा आउनुभएको छ। मलाई लाग्छ हामीले साथमा साथ दियौँ। सबै भाइ बहिनीहरूले मेन चाहिँ स्कुलमा यो स्कुल बेच्ने कार्यक्रम हो हामी गरिरहेका छौँ र यसरी चोक चोकमा आएर सम्झाएको त 105 हप्ता भयो। कम्तीमा 50 हप्ताले काम पुग्ला भनेको 105 दिन भइसक्दा पनि हामी गरिरहेका छौँ। कुटेर लट्ठीले खेदाएर पनि यो साम्य हुँदैन, सम्झाइ बुझाइ नै हो। र हाम्रा यी भाकाहरू जुन आज प्रस्तुत गर्दैछौँ हामी, हाम्रो भर्खरै दुईजनाले भनिसक्नुभयो। म एउटा माझी दाइ पोखरा भन्ने भाकामा नखानु नै भन्दैछु। खानेले गीत सुन्यो भने चाहिँ खाँदै चाहिँ नसुन्ला, एकछिन पिसाउला। मजा पो आयो फेरि खाने खाइदिने पो हो कि भन्ने डर फेरि। त्यसै गर्दा खाँदैन। मान्छेले बाँच्ने बचाउनु पर्छ भने मानवताको कार्यक्रम हो यो। यसमा कुनै राजनीति छैन, यो सामाजिक मानवता कार्यक्रम हो। म सुरु गरेँ परिचय क्रममा। धरान 11 निवासी ओमनाथ रिमाल हो मेरो नाम। सबैलाई थाहा होला। माझी दाइ पोखरा फेवा तालको लाम्बाया साँच्चै पो ललान्त ख्याल ख्यालै पो भन्ने भाकामा छ है। नखानु है जाँड रक्सी चुरोट र खैनी, नखानु है जाँड रक्सी चुरोट र खैनी, स्वास्थ्य हाम्रो बिग्री जान्छ बढ्छ है बेचैनी, अमूल्य जीवन नडुबाउ है, मानवता सम्झेर सबलाई हामी जोगाउँ है, मानवता सम्झेर सबलाई हामी जोगाउँ है। ताली बजाउनु भन्दिनँ है म आज, बजाइहाल्नुहुन्छ थाहा छ नि त। मेरो सबले पनि बजाउन चाहिँ मन छ है, यसो साह्रो फुटिनुहुन्छ। हाम्रो घिमिरे बाजे त नाच्नुहुन्छ, आज कता पो हुनुहुन्छ, आमाको चिटीको पर त्यहाँ बस्नुभएको रहेछ। ल माथि माथि, अब दुर्व्यसनले के गर्छ सुन्नु है। माथि माथि छादी छादी बाटैमा लड्दा, माथि माथि छादी छादी बाटैमा लड्दा, कुकुरले भिजाइदिन्छ तिमीलाई नचिन्दा, जाँड रक्सी चुरोट किन खानु हो, नालीमा व्यर्थै जीवन तपाईँले किन डुबाउनु हो, जाँड रक्सी चुरोट किन खानु हो, नालीमा व्यर्थै जीवन तपाईँले किन डुबाउनु भयो। अब खाएपछि कुकुरले चिन्दैन त बिचरा, कुकुर पनि के गर्छ, यसै गरिदिन्छ। त्यसै नखानुहोस् भनेको है। ए घिमिरे दाजु नाच्दै गर्नु, म पनि आउँछु एकछिनमा। हिरोइन ट्याब्लेट गाँजा चरे सप्लाई गर्छौ हरे, सुन्यौ? ती डिएसपी हुनुहुन्छ। हिरोइन ट्याब्लेट गाँजा चरे सप्लाई गर्छौ हरे, पुलिसको फन्दामा परिहाल्छौ भरे, लागु औषध किनबेच नगरौँ है, जेलमै जीवनभर सडिने काम सपारौँ है, जेलैमा जीवनभर सडिने काम सपारौँ है। नो ड्रग्स भनी प्रण गरौँ घन्टाघर अगाडि, नो ड्रग्स भनी प्रण गरौँ बर पिपल चोक अगाडि, लागु औषध दुर्व्यसन हटाउँ जीवनभरि, अमूल्य जीवन नडुबाउ है, मानवता सम्झेर सबलाई हामी जोगाउँ है, मानवता सम्झेर सबलाई हामी जोगाउँ है। दाजु नाट्दै गर्नु है, सकिन आँटो। जाँड रक्सी लागु औषध आजैदेखि छोडौँ, जाँड रक्सी लागु औषध आजैदेखि छोडौँ, चेतना र जागरणले समाजलाई जोडौँ, चेतना र जागरणले समाजलाई जोडौँ, अमूल्य जीवन नडुबाउँ है, मानवता सम्झेर सबलाई हामी जोगाउँ है, मानवता सम्झेर सबलाई हामी जोगाउँ है। Thank you, no drugs. यति भने मैले। अब मेयर साहबलाई पनि म दुई शब्दमा गीतमै पुकारेँ, त्यही यो गीतले चाहिँ सुन्छ कि। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै लै लागु औषध हटाउ हजुर, हाम्रो मेयर साहब हँसिलो रसिलो दरिलो फुर्तिलो, धराने जनतालाई लै लै पानी खुवाएको खुवाइ हुनुभयो, सुनसरी जिल्ला धरान बजार, धरान बजार लै लै नगरवासी मिलौँ हजुर, धराने जनताको लै लै मेयर साहब मुटु अनि कलेजो, सुनसरी जिल्ला धरान बजार। सबैको जय होस्। हामी सबैले say no to drugs भन्नु एकचोटि, से नो टु ड्रग्स भन्नुहोस् त।
Say no to drugs.
लागु औषध खायो भने त्यसलाई चप्पलले चारचोटि हान्ने भन्नुहोस्।
लागु औषध खायो भने त्यसलाई चारचोटि चप्पलले हान्नुहोस्।
हो, कसैले खानु हुन्न। तर फेरि सोचेर आयो भने ती दाजुभाइले पनि हामीले फेरि उहाँलाई माया पनि गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्दै दाजुले नाच्नुभयो। हाम्रो घिमिरे दाजुलाई पनि म एकचोटि एउटा गीत गाएर नचाउँछु। अब घिमिरे दाजु गीत है यो। यो चाहिँ के छ भने घिमिरे दाजुका कोही छैनन् पराई भन्ने गीत थियो नि। ए सम्पत्तिमा सबैको हाई हाई, सबैको हाई हाई, घिमिरे दाजुका कोही छैनन् पराई, वनको काफल वनको चरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो दाजुलाई माया छ जुनीभरिलाई। Thank you so much दाजु, ल thank you नाचिदिनु।
धन्यवाद हाम्रो सोमनाथ रिमाल सरलाई। उहाँ एउटा शिक्षामा पेसा, शिक्षक पेसामा आबद्ध हुनुहुन्छ। साथै उहाँले हरेक हप्ता हामीलाई यसरी नै गीतहरू पनि सुनाउनुहुन्छ समय जहाँसम्म भ्याएसम्ममा। अनि हाम्रो दानबहादुर अङ्कलको त अब कुरै नगरौँ, उहाँ त कहिले नथाक्ने मान्छे हो। मैले त अहिलेसम्म थाकेकै देखेको छुइनँ, निरन्तर नाचिरहनु हुने है। अहिलेको यो उमेरमा पनि उहाँले यति धेरै फुर्तिलो नाच्नुहुन्छ कि हामी त एक घन्टा पनि टिक्न सक्दैनौँ उहाँको अगाडि त। त्यस कारणले गर्दाखेरि अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ कार्यक्रमको। त्यस कारणले गर्दाखेरि अबको समय भनेको चाहिँ लागु पदार्थ किन प्रयोग गर्नु हुँदैन, के कारणले, र यो अभियानको वास्तवमा हामीहरू आज 105 हप्तासम्म आइरहँदा पनि यो निरन्तर यो अभियान चलिरहनुको कारण हाम्रा धरानका मेयर हर्क साम्पाङज्यू अर्थात् हाम्रा धरान स्थानीय सरकार प्रमुख हुनुहुन्छ र उहाँले आफ्नो चुनावी एजेन्डामै दोस्रो रूपमा चाहिँ दोस्रो तपाईँको चाहिँ एजेन्डा बनाएर लागु पदार्थ दुर्व्यसन मुक्त बनाउनुपर्छ धरानलाई भनेर उहाँले घोषणा गरेर आउनुभएको छ र युवालाई बचाउनका लागि हाम्रो ठुलो भूमिका निर्वाह गर्दै आउनुहुने हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूलाई अबको समय दिन चाहन्छु र म भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ल, धन्यवाद छ सबैजनालाई। अब 2 मिनट नबोल्नु है, सास मात्रै फेर्नु, सास मात्रै फेर्नु, सास चाहिँ फेर्नु, नबोल्नु। साइडमा कति बोल्नु, मुख चलाउँदा चलाउँदा होइन, दिनभरि गरेको छ गरेको छ, जुनी बितिसक्यो, के भनेको भनेको बुझेको पनि छैन होइन। नबोलौँ अब साइड साइडमा, उता पर पर के अरे बस्नेहरू पनि यता यता नजिक नजिक आउनु अलिक, दाजुभाइ दिदीबहिनीहरू है, नबोली बस्नु, दुई चारवटा कुरा सुनाएर जानुभयो। ल नबोल्नु है साइडमा, बिल्कुलै नबोल्नु, केटाकेटी पनि नबोल्नु है। ल सबैजनालाई हार्दिक नमस्कार छ मेरो। यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने 105 हप्ताको कार्यक्रममा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हाम्रा इलाका प्रहरी कार्यालयका प्रमुख हाम्रो मानबहादुर सर, स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाका प्रमुख उमेश सर, अरू स्वास्थ्यकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सामाजिक अभियानमा यो लागु औषध दुर्व्यसन विरुद्ध आफ्नो चाहिँ धेरै समय दिइराख्नुहुने दिदीबहिनी, दाजुभाइ, पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 105 हप्ता भनेको अत्यन्तै धेरै लामो समय हो। यति लामो समयसम्म हामीले चाहिँ यो अभियानलाई निरन्तर रूपमा एकै हप्ता पनि मिस नगरिकन यहाँसम्म ल्याइ पुर्याएका छौँ। अब यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान किन चलाउनु पर्ने भन्ने कुरा छ। अभियान भन्ने कुरा राम्रो बुझौँ है, नबोलौँ है साइडमा। अभियान भन्ने कुरा चाहिँ कस्तो भन्दा नि यो चाहिँ सामाजिक शिक्षा जस्तो हो क्या। यो चलिरहन्छ, चलिरहनुपर्छ, दिन रात दिन रात दिन रात दिन रात जस्तो विकृतिको विरुद्धमा संस्कृति, विकृतिको विरुद्धमा संस्कृति भने जस्तो तपाईँको चाहिँ नि यो चाहिँ चलिरहन्छ। अब यसको खास उपलब्धि चाहिँ के हो होइन, त्यो गाडीहरू पर्दैन रोक्नु, एकछिन सुन्दा हुन्छ त्यो गाडीको मान्छेले पनि ओर्लेर है। किन चाहिँ तपाईँको आवश्यक छ त यो चाहिँ भन्दाखेरि अब यो सामाजिक चेतनाको कुरा, समाजलाई सचेत बनाउने कुरा, जागरण जनचेतनाको कुरा मकै रोपेको जस्तो, मकै खेती जस्तो हुँदैन। 2-4 महिनामा यसो रोपेको फल्ने अनि खाने, धान खेती जस्तो पनि हुँदैन। चेतनाको खेती भनेको अत्यन्तै लामो समयसम्म चलिरहने खेती हो। 100 वर्ष लाग्न सक्छ है, 100 वर्ष लाग्न सक्छ, 200 वर्ष लाग्न सक्छ। यो चेतनाको खेती मजाले फुल्नु फल्नु त्यति लामो समयसम्म लाग्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि ल भाइ भयो, एकछिन एकछिन भयो है, भरे बजाउँ के अरे ऊ भएपछि। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि हामीले निरन्तर लगिरहनुपर्छ। यसको उपलब्धि ठोस पनि हुँदैन होइन, राम्रो बुझौँ है, यो अभियानको उपलब्धि ठोस हुँदैन। कति केजी उपलब्धि भयो होइन, कतिवटा उपलब्धि भयो भन्ने होइन। जसरी विद्यालयमा हाम्रो चाहिँ नि विद्यार्थीलाई पठाउँछौँ, छोराछोरीलाई पठाउँछौँ, कलेज पठाउँछौँ, त्यहाँ के उपलब्धि हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ ज्ञानको खेती हुन्छ होइन। हाम्रो चिन्तन मनन गर्ने कुरा, हाम्रो सोच्ने तौर तरिका, हाम्रो बोल्ने तौर तरिका र हाम्रो जीवनमा आउने व्यवहारगत तपाईँको परिवर्तनको कुराहरू हुन्छ शैक्षिक संस्थाहरूमा। त्यस्तै एउटा शैक्षिक अभियान हो यो, जुन प्रत्येक शुक्रबारलाई सुधारबार भन्दै हामी चोक चोकमा, टोल टोलमा यसरी नै चाहिँ उभिएर केही कुराहरू गीत गजलको मार्फतबाट, कविताको मार्फतबाट र केही मन्तव्यको मार्फतबाट हामी समाजमा पस्किरहेका हुन्छौँ, केही कुरा सिकिरहेका हुन्छौँ, केही कुरा सिकाइरहेका हुन्छौँ। यो त्यो अभियान हो। त्यसले गर्दाखेरि यसलाई यसरी बुझ्नका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरू छन्। अघि भर्खर डेङ्गुको कुरा आयो होइन, डेङ्गुको पनि के हुन्छ, रोकथामको अवस्था र उपचारको अवस्था हुन्छ। त्यस्तै नै लागु औषधको पनि रोकथामको अवस्था र उपचारको अवस्था हुन्छ। रोकथामको अवस्था भनेको यही चेतनाकै अवस्था हो है, यही अभियान हो। एकछिन एकछिन सुन्नु, बुझ्नु बुझ्नु है, त्यतिकै हावामा उभिएर हुँदैन। एकछिन जाने बेला सोध्छु पनि म फेरि के बोलेँ भनेर होइन। सुन्नु है, दुईटा अवस्था हुन्छ, एउटा अवस्था रोकथामको अवस्था, एउटा अवस्था उपचारको अवस्था। रोकथामको अवस्था हो यो, लागु औषध सेवन नगरौँ नगराउँ, बेचबिखन नगरौँ नगराउँ भन्ने अनुरोध हो यो हाम्रो है, सल्लाह सुझाव हो। अब काम बिग्रिसकेपछि उपचारको कुरा पनि हुन्छ। उपचारको कुरा चाहिँ कि त प्रहरीले गर्छ, यहाँ हाम्रो प्रहरी साथीहरू पनि आउनु भएको छ, प्रहरीले पक्रेर लगेर थुन्ने होइन, उसलाई कारागार चलाउने अथवा चाहिँ नि के अरे अदालतमा पेस गर्ने, यी कुरा सबै उपचारको कुरा हो। अर्को उपचार स्वास्थ्य के अरे तपाईँको चाहिँ उपचार केन्द्रमा पनि हुन्छ होइन, र्यापतिर पनि हुन्छ। उपचार गर्नु राम्रो कि रोकथाममै हामी चाहिँ नि होइन सावधानी अपनाउनु राम्रो त भन्दाखेरि त रोकथामको अवस्थामै prevention is better than cure भन्छ। भन्नुको मतलब चाहिँ रोकथाम।
नै बिरामी भएर उपचार गर्नुभन्दा चाहिँ रोकथाम गर्नु नै बुद्धिमानी हो भन्ने कुरा हो। त्यसले गर्दा रोकथामको अभियान हो यो है। यहाँ तपाईहरुलाई हामी सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ, सबैलाई चाहिँ त्यो बिन्ती गरिरहेका छौँ। अनुरोध हाम्रो छ कि लागु औषध बेचबिखन नगरौँ, नगराउँ, लागु औषध सेवन पनि नगरौँ, नगराउँ भन्ने है। र यो अवस्थामै हामी सुध्रिए अत्यन्तै राम्रो हुन्छ, होइन? हामी आफूलाई पनि राम्रो, आफ्नो परिवारलाई पनि राम्रो, सबै राम्रो। तर पछि गएर दुर्व्यसनमा फसिसकेर बिराम भइसकेर उपचार गर्दा चाहिँ धनको पनि नाश, होइन? आफ्नो आत्मसम्मान पनि तपाईँको चाहिँ नि, होइन, त्यहाँनिर अब समस्या पर्ने हुन्छ। कसैले पुलिसले पक्रेर लग्यो भने त फल्ना यस्तोमा पक्रेर लगेको अरे है भन्ने हुन्छ नि त, हुँदैन? त्यसले गर्दा इज्जत पनि अलिकति भए पनि मान्छेको त हुन्छ, सबैको इज्जत, होइन, इज्जत पनि गइराखेको हुन्छ। घरमा झै झगडादेखि लिएर बिरामीदेखि लिएर, होइन, आर्थिक क्षति, शान्ति सुव्यवस्था खललदेखि लिएर सबै कुरा घाटै घाटा हुन्छ। त्यसो भएको कारणले लागु औषध सेवन नगरौँ, नगराउँ भन्ने अवस्थामै हामी सुध्रिहाल्न, सुधार गरिहाल्न आवश्यक छ। अब सुध्रिने कसरी भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यस्तो यहाँ टालेर उभिनु पर्यो। कमसेकम पनि यति टालेर उभिसकेपछि चाहिँ, होइन, त्यो टालेर उभिने मान्छेले चाहिँ लागु औषध सेवन गर्दैन भन्ने विश्वास हो हाम्रो, होइन? यो एउटा प्रतिबद्धता हो नि त, स्वघोषणा हो है। बर पिपल चोकमा आएर चाहिँ लागु औषध सेवन गर्दिनँ, गराउँदिनँ भनेर यसरी उभिसकेपछि त, होइन, सोध्छ होला नि त त्यो मान्छेले भोलि लागु औषध सेवन गर्ने बेलामा त। त्यसले गर्दाखेरि यो एउटा सामाजिक प्रतिबद्धता, होइन, हाम्रो सार्वजनिक प्रतिबद्धता हो। साथै यहाँ उभिने हरेक मान्छे एउटा बिनावर्दीको प्रहरीको रूपमा उसले काम गर्नुपर्छ भन्ने म आशा गर्दछु। प्रहरीले मात्रै गर्नुपर्छ, होइन, नगर प्रमुखले, मेयरले मात्रै गर्छ भन्ने होइन। हामी सबैजना जिम्मेवार छौँ यो समाजको शान्ति सुव्यवस्थाको लागि, यो समाजको खुसी, यो समाजको सुखको लागि हामी सबैजना उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ कोही कसैले अनावश्यक गतिविधि गर्छ, होइन, त्यो दबाईहरू चाहिँ नि हुन्छ अरे के के जति भन्ने त म नाम पनि सबै थाहा छैन, होइन? सुन्नु है, सुन्नु है भाइ भतिजो, ए भाइ भतिजो सुन्नु यता, होइन? तपाईँको चाहिँ नि है कसैले बेचबिखन गरिन्छ, यताउता गरिन्छ भने रिपोर्ट गर्ने हो है। म कहाँ आउँदा हुन्छ अथवा इलाका प्रहरी कार्यालय जाँदा हुन्छ, यतै पनि छ, होइन, जसलाई भन्दा पनि हुन्छ, वडा अध्यक्षलाई भन्दा पनि हुन्छ। तपाईँको नाम फल्नाले यस्तो भन्यो भनेर हामी भन्दैनौँ। त्यो गलत गतिविधिमा तपाईँको चाहिँ संलग्न मान्छेलाई चाहिँ कानुनी कारवाही गर्नेदेखि लिएर सबै खालको काम हामी गर्छौँ। हामी सबै मिलेर, होइन, यो चाहिँ समाजको रखवाली गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब डेङ्गु आउन आँट्यो, होइन, के आउन आँट्यो, के भनेको डेङ्गु आउन आँट्यो, बुझिएन त कुरा भन्नु भनिरह होला, होइन? पोहोर हामी थुप्रो बिराम भयौँ त, अघि हाम्रो स्वास्थ्य महाशाखा प्रमुखले पनि भनिसक्नु है। अब अहिले चाहिँ तपाईँको पानी अब पर्न थाल्यो माथिबाट, आकाशबाट परेको पानी टोक्रा टोक्रीमा जम्छ, त्यहाँनिर लामखुट्टेले अन्डा पारेर यसो यसो चल्ने किरा पैदा हुन्छ 2-4 दिनमा, यसो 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 गर्छ। त्यो यसो यसो कुदिने लार्भा, त्यो चाहिँ तपाईँको डेङ्गुको बच्चा हो। त्यो चाहिँ 10-15 दिन पछाडि त्यो चाहिँ के हुन्छ, उड्ने हुन्छ, त्यसले आएर टोक्छ, टोकेपछि बिराम भइन्छ। पोहोर बिराम भयौँ, अब यसपालि चाहिँ भइँदैन भन्ने होइन, यसपालि पनि हुनसक्छ। बिराम भइसकेर उपचार गर्न ठुलो कुरो होइन, मैले अघि पनि भने, होइन, बिराम हुनु नै नदिनु चाहिँ ठुलो कुरा हो, बुद्धिमानी हो। त्यसले गर्दाखेरि त्यो डेङ्गुको लार्भा मार्नका लागि पनि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँको घर घरमा हेर्नुहोस्, सुँगुरको खोरतिर, कुखुराको खोरतिर आफूले चाहिँ फुलहरू, होइन, उमारिन्छ त्यो गमलातिर, अथवा आफूले चाहिँ जमाएर राखेको पानी, अब पानीको दुःख छ अघि भनियो, होइन, पानीको दुःख त छ है, के गर्ने, धरानमा पानीको दुःख छ, पानीको लागि पनि हामीले कोसिस गरिरहेको छौँ, सबै कुरो भन्न साध्य पनि छैन। त्यो पानी ड्रममा राखेको पानीलाई पनि कपडाले छोपियो भने त्यहाँभित्र लामखुट्टे पसेर अन्डा पार्दैन है। पोहोर परार तपाईँको चाहिँ सबैतिर लार्भै लार्भा, लार्भै लार्भा, होइन, यति धेरै लार्भा, यति धेरै लार्भा, एकै दिनमा तपाईँको 5-6 केजी मार्यो कि जस्तो लाग्यो है। अनि त्यति नाथे लार्भा पनि मार्न नसक्ने, अनि मै पुगिदिनु पर्ने फेरि, होइन, मै पुगेर घोप्टाइदिनु पर्ने क्या पानी। यसपालि चाहिँ त्यस्तो नहोस्, यसपालि चाहिँ त्यस्तो नहोस्। हामी घोप्टाउन सक्छौँ, आफ्नो घर वरिपरिको बटका बुट्कीमा जमेको पानी घोप्टाउन सक्छौँ? हो क्या, पत्ताइन मैले, सक्छौँ पक्का?
सक्छौँ पक्का।
हो, सक्नु पर्यो नि, सक्नु पर्यो, होइन, सक्नु पर्यो। मेयर आएर घोप्टाइदियोस् भन्ने छ भने मलाई फोन गर्नु, म आएर घोप्टाइदिन्छु। म त भ्याउँछु, तपाईँहरू त भ्याउनुहुन्न, होइन, बिजी छ सबैजना, सबैभन्दा फुर्सद मैसँग छ धेरै। त्यसले गर्दा यदि यदि सक्नुहुन्छ भने घोप्ट्याउनु, सक्नुहुन्न भने मलाई बोलाउनुहोस्, म आइहाल्छु है, म छँदैछु। तर म आउनु पर्दैन होला यसपालि चाहिँ। सबैजनाले अहिलेदेखि नै ध्यान दिउँ। म प्रत्येक तपाईँको चाहिँ विद्यालयमा पनि भन्दैछु यो कुरा है, पाठ्यक्रममा एउटा चाहिँ पुस्तकै बनाएको छौँ यसपालि। र यहाँनिर तपाईँको मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, अब पानी पर्छ, पर्दैछ, हिजो अस्ति पर्यो, त्यो पनि जमिराखेको होला, त्यहाँ पनि यसो हेर्दाखेरि बा लार्भा भेटिन्छ होइन, यसो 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 गर्छ के, अन्डा पारेको 2-3 दिनमा यसो यसो गर्ने निस्किन्छ, अनि यसो यसो गर्ने निस्केको 2-3 दिनमा उड्ने हुन्छ, उड्ने भएपछि उसलाई भोक लाग्छ, आउँछ, हामीलाई टोक्छ, बिराम भइहाल्छ। घरै पछि बिरामी, घरै पछि 2-3 जना बिरामी, यो स्थिति थियो पोहोर। यसपालि त्यस्तो हुँदैन, यसपालि त्यस्तो
हुँदैन,
यसपालि त्यस्तो हुन्छ हुँदैन।
हुँदैन।
हो, यति नाथे चाहिँ हामी गर्न सक्छौँ होइन। एउटा मच्छरलाई त मार्न सकिँदैन भने खासै ठुलो काम गरिन्छ जस्तो मलाई लागेको छैन। त्यसले गर्दा यसपालि चाहिँ हामी जित्छौँ, डेङ्गुलाई, मच्छरलाई जित्छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। थुप्रै अभियान हामीले चलाइराखेका छौँ। धरानमा फोहोर मैला विरुद्धको अभियान पनि हाम्रो छ होइन। यसो हेर्छु यतातिर सफा देख्छु। धन्यवाद दिन चाहन्छु यहाँका टिएलओ हाम्रो प्रेमजी लगायतका सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई होइन। हो, यस्तो हुनुपर्छ होइन। आउँदाखेरि या भोला गुटकाको खोल, चाउचाउको खोल भन्यो भने म त फेरि टिपिदिइहाल्छु है। टिप्नु सक्नुहुन्न भने बोलाइहाल्नु, म आइहाल्छु फेरि। म त फुर्सदमा छु नि त है, जे पनि गरिहाल्छु। माथि माथि यो त्यो डाँडा काटेर पर 2-3 डाँडा काटेर डडेलसम्म त निभाएँ, अनि के यति नाथे फोहोर टिप्नु सक्दिनँ र म आइहाल्छु। तर तपाईँहरूले नै गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो, गरिरहनुहोस् है। धरानमा प्लास्टिक, सिसा र कपडा जन्य फोहोर बाटोमा देखिनु हुँदैन है। धरानलाई हामी सफा बनाउँछौँ, स्वच्छ बनाउँछौँ, हराभरा बनाउँछौँ है। मान्छे हेर्दाखेरि पनि कस्तो सफा हो, मान्छेले हेर्दा पनि, बाहिरको मान्छेले हेर्दा पनि कति सफा सुग्घर रहेछ भन्ने खालको धरान हामी बनाउँछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो अभियानमा पनि यहाँहरूले सहयोग गर्नुहोला है, त्यो अभियानमा पनि यहाँहरूले सहयोग गर्नुहोला, गरिराख्नु भएको छ। धरान भनेको श्रमदाताको सहर हो है। धरान भन्ने बित्तिकै श्रमदान, धरान है, श्रमदाता भन्ने शब्दहरू जोडिन्छ। हामीले विश्व सामु आफ्नो फाल्टै किसिमको पहिचान बनाएको छौँ। प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। हप्ताको 7 दिनमा 6 दिन पेटको लागि, 1 दिन देशको लागि। भोलि त्यही श्रमबार हो। फेरि भोलि पनि हामी तपाईँको चाहिँ नि श्रमदानमा जान्छौँ। तपाईँहरू पनि आउनुहोस्, भ्याउनुहुन्छ कि हुन्न को नि होइन। सबैको आर्थिक अवस्था उस्तै हुँदैन होइन, चेतनाको अवस्था पनि उस्तै हुँदैन, स्वास्थ्यको अवस्था पनि उस्तै हुँदैन हुन चाहिँ। तर पनि भ्याए जति सबैजना एक घर एक श्रमदाताको नीति धरानले अब अपनाउँछ। एक घरबाट एक श्रमदाता निस्किनुपर्छ है। देश ठेकदारले बनाइदिन्छ, बजेटबाट बनाउने, ऋण काटेर भन्ने किसिमले जाँदैन। अब हामी आफैले पनि केही गर्नुपर्छ भन्ने चेतना हो। त्यो चेतनामा यहाँहरू सबैजना सहभागी बन्नुहोला, त्यो पनि भन्न चाहन्छु। लागु औषध दुर्व्यसन विरुद्धको यो हाम्रो अभियानमा सधैँभरि हामी यसरी नै उभिरहौँ है। उभिएर मात्रै हुँदैन, आफ्नो छरछिमेकमा हेरौँ, आफ्नो घरमा हेरौँ होइन, आफ्नो घरमा हेरौँ। जाँड पानी पनि धेर नखाउँ होइन, जाँड पानी खाएर पनि ठुलो भइँदैन। खोइ मैले जाँड पानी खाइनँ है, म सानो भएँ त भएँ, सानो भएन है।
भएन।
त्यसले गर्दाखेरि जाँड पानी पनि धेर नखाउँ है। खैनी चुरोट भोला गुटखा खाएको देख्छु, त्यो खाएर पनि के त्यो गरेर क्या मुख पनि गरी हिँड्नु होइन। मेरो जस्तो राम्रो भने गीत पनि कति राम्रो गाउँछु म, यस्तो पो हुनु पर्यो त होइन। के गरेर यस्तो खैनी खाएर कुनै कोही मान्छे ठुलो भयो, कोही ह्यान्डसम भयो, ह्यान्डसम भयो भने यहाँ आउनु ल, म ह्यान्डसम भएँ खैनी खाएर भनेर। म खाएको चाहिँ गरेको छ है, बेकार भयो, नखाउँ खैनी पनि नखाउँ, जाँड पानी केही नखाउँ होइन। के खाइराख्नु बेकारमा जाँड पानी मेरो त बिकेन भनेर होटल चलाउनेले गुनासो गरे पनि गरोस्, कम्पनीले मुद्दा हाले पनि खेपौँ न होइन, नखाउँ। आफू सज्जन हुनुपर्छ अनि आफ्नो छोराछोरीले पनि तपाईँको चाहिँ नि होइन आफूलाई तपाईँको सम्मान गर्छ। आफै मातेर हिँड्यो भने छोराछोरीले पत्याउँदैन, छोराछोरी तपाईँको चाहिँ नि गाँजा खानतिर, चरेस खानतिर लागोस्, सेवन गर्नतिर लाग्छ। यी कुराहरू छन्। सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सुध्रिनु होला होइन, र यहाँहरूले सुधार्नु होला। देश हामी सबैको हो, मेयरले मात्रै धरान बनाइदिन्छ, प्रहरीले मात्रै सुरक्षा गरिदिन्छ भन्ने होइन। हामी सबैजनाले धरान बनाउँछौँ, हामी सबैजनाको हो यो देश। हामी सबैजना यो देशको चाहिँ शान्ति सुव्यवस्था, सेवा सुविधा, हाम्रो चाहिँ सबै कुरा उन्नति प्रगति विकासका लागि हामी सबैजना उत्तिकै तपाईँको जिम्मेवार छौँ। यो चिज हो। त्यसले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो एकबद्धताका साथ हामी अगाडि बढ्नेछौँ भन्ने आशा छ, विश्वास पनि लिएको छु। र बोलिरहौँ भने अब कति छ कति छ दुःख पुरा निस्केको निस्केकै गर्छ, होइन? निस्किँदैन? जति भए पनि निस्केको निस्केकै गर्छ। धेरै कुरा नगरौँ, अब काम गर्नुपर्छ। यहाँहरू सबैजना होइन मजाले बस्नुहोला, मिलेर बस्नुहोला, एकले अर्कालाई सहयोग गर्नुहोला। यिनै कामना गर्दै आजको यो हाम्रो सचेतना फैलाउने कार्यक्रम से नो टु ड्रग्स, लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार सबैलाई। यता आउनुहोस्, यताबाट उता फर्कौँ, एउटा सामूहिक तस्बिर लिउँ र छुटौँ है। ल ल, यता आउनुहोस्।
ल, अब यो हाम्रो सामूहिक फोटो खिच्ने क्रममा हुँदैछ हाम्रो बिचको साथ।